सूचनाको हक सम्बन्धी सिद्धान्त। अधिकतम सार्वजनिकरणको सिद्धान्त, सूचना प्रकाशनको दायित्वको सिद्धान्त, खुल्ला सरकार प्रवर्धनको सिद्धान्त, सीमित अपवादको सिद्धान्त, सरल पहुँचको सिद्धान्त, सूचना सुरक्षाको सिद्धान्त, सार्वजनिक निकायमा खुल्ला छलफलको सिद्धान्त, सार्वजनिक निकायको नियन्त्रण र पुनरावलोकनको सिद्धान्त, सूचना निशुल्क पहुँचको सिद्धान्त, दण्डको सिद्धान्त, क्षतिपूर्तिको सिद्धान्त। सूचनाको हकका सीमाहरू। सूचनाको हकका सीमाहरू। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 तथा अन्य विषयगत कानूनको आधारमा सूचनाको हक र पारदर्शिताको सीमालाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, स्वतन्त्रता, राष्ट्रिय सुरक्षा, शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पुग्ने विषयहरू, अपराध अनुसन्धान, तहकितम तथा अभियोजनमा प्रत्यक्ष असर पर्ने विषय तथा सूचनाहरू, आर्थिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण, ब्याङ्किङ, व्यापारिक र गोपनीयतामा गम्भीर आघात पर्ने सूचनाहरू, विभिन्न जात जाति वा समुदाय बीचको सम्बन्धमा प्रत्यक्ष खलल पर्ने सूचनाहरू, व्यक्तिगत गोपनीयता वा व्यक्तिको जीव ज्यान, सम्पत्ति र स्वास्थ्य र सुरक्षामा खतरा पुर्याउने सूचनाहरू, गोप्य सिलबन्दी दरबाउ, वैज्ञानिक आविष्कार परीक्षण सम्बन्धी विषयहरू समेत सार्वजनिक गरिँदैन। सूचनाको हकको महत्व। राज्यको काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवारी बनाउन, सार्वजनिक महत्वको सूचनामा आम नागरिकको पहुँच सरल र सहज बनाउन, राज्य र नागरिकको हित प्रतिकूल असर पर्ने संवेदनशील सूचनाको संरक्षण गर्न, नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रवर्धन गर्न, सूचना संस्कृतिको प्रवर्धन गर्न, स्रोत र साधनको दुरुपयोग रोक्ने र परिचालनको अवस्थाबारे जानकारी दिन, राज्य संयन्त्रलाई उत्तरदायी एवं जवाफदेही बनाउन राज्य शक्तिलाई सदुपयोग गर्न, जवाफदेही पारदर्शिता प्रवर्धन गरी सुशासन कायम गर्न। नेपालमा सूचनाको हकको कार्यान्वयनका लागि गरिएका व्यवस्थाहरू। नीतिगत व्यवस्थाहरू। नेपालमा सूचनाको हकको कार्यान्वयनका लागि गरिएका नीतिगत व्यवस्थाहरू। नेपालको संविधानको धारा 27 मा सूचनाको हकको व्यवस्था गरिएको छ। चालु योजना र आर्थिक वर्षको बजेटले सूचना र पारदर्शिता प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरूको व्यवस्था गरेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 ले सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यलाई कानूनी संरक्षण प्रदान गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले आर्थिक कार्यप्रणालीलाई पारदर्शी हुनुपर्ने कुरामा जोड दिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 ले भ्रष्टाचार र दण्डहीनताको अन्त्य गर्न विविध किसिमको व्यवस्था गरेको छ। सुशासन ऐन 2064, नियमावली 2065 ले रणनीतिक र प्रशासनिक अधिकारीको कार्यक्षेत्र स्पष्ट तोकेको साथै सार्वजनिक हितको विषयहरू प्रचार प्रसार गरिने कुरा उल्लेख छ। व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन 2075 र सूचना सञ्चार नीति 2072 तथा आम सञ्चार नीति 2073 ले सूचनाको हकको संरक्षणलाई नीतिगत व्यवस्था गरेको छ। सूचनाको हक कार्यान्वयन निर्देशिका 2066, सरकारी कार्यालय तथा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075 व्यवस्था गरिएको छ। र संस्थागत व्यवस्थाहरू। राष्ट्रिय सुरक्षा आयोगले सूचनाको हकको संरक्षण र सम्वर्धन र प्रचलन गर्न अनलाइन सूचना माग्ने र पाउने व्यवस्था गरेको छ। नेपाल सरकार र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत विषयगत मन्त्रालय र मन्त्रालयको वेबसाइट अपडेट गर्ने र अनलाइनमा नै सूचना दिने सफ्टवेयर डेभलप गर्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको संयोजकत्वमा केन्द्रीय समन्वय एकाइ गठन गरिएको छ। आर्थिक प्रशासन तथा आर्थिक प्रशासन नियमहरू सम्बन्धी व्यवस्था गरिएको छ। प्रेस काउन्सिलले सूचना वर्गीकरण गर्ने व्यवस्था गरेको छ। सरकारी कार्यालयको निरीक्षण नियमावली सम्बन्धी व्यवस्था गरिएको छ र अन्य व्यवस्था। नागरिक बडापत्रको व्यवस्था गरिएको छ। फेसबुक पेज लगायतका सामाजिक सञ्जालबाट सूचना पाउन सकिने व्यवस्था गरिएको छ। हेलो सरकार कार्यक्रम लागू गरिएको छ। हेल्पलाइन नेटवर्क सुरु गरिएको छ। प्रवक्ता र सूचना अधिकारीको व्यवस्था गरिएको छ। सूचना पार्टीको व्यवस्था गरिएको छ। नेपालको संविधानमा सूचनाको हक सुनिश्चितता गर्न संविधानमा गरिएका व्यवस्थाहरू। नेपालको संविधान 2072 मा सूचनाको हक सुनिश्चितता गर्नका लागि देहायका व्यवस्था गरिएको छ। नेपालको संविधानको प्रस्तावनामा मानवाधिकार तथा पूर्ण प्रेस स्वतन्त्रतामा प्रतिबद्धता जनाइएको छ। संविधानको धारा 19 मा संचारको हकको व्यवस्था गरिएको छ। धारा 20 मा न्याय सम्बन्धी हक अन्तर्गत प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक उल्लेख गरिएको छ।
धारा 21 मा अपराध पीडितको हक अन्तर्गत पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुने व्यवस्था उल्लेख गरिएको छ। धारा 27 मा सूचनाको हकको व्यवस्था गरिएको छ, जसमा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयमा सूचना माग्ने र पाउने हक हुनेछ, तर कानून बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिने कसैलाई बाध्य नपारिने व्यवस्था गरिएको छ। धारा 28 मा गोपनीयताको हकको व्यवस्था गरिएको छ, जसमा कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयमा गोपनीयता कानून बमोजिम बाहेक अनधिक्रम हुनेछ। धारा 35 मा स्वास्थ्य सम्बन्धी हकलाई प्रत्येक व्यक्तिले आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक उल्लेख गरिएको छ। धारा 50 मा राज्यका निर्देशिक सिद्धान्त तथा धारा 51 मा राज्यका नीतिहरूमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम र निष्पक्ष, पारदर्शी बनाउने विषय उल्लेख गरिएको छ।